पछिल्लो समय जापानमा चाहिँ धेरैजना नेपाली स्टुडेन्टहरू धेरै नै छ। अब यहाँ नयाँ स्टुडेन्टहरू यदि तपाईँहरू पनि जापान आउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ बिल्कुलै नेपालबाट नयाँ आउनु लाग्नुभएको साथीहरूको लागि भन्न चाहन्छु होइन। धेरैजना साथीहरूलाई लाग्छ कि जापानमा आएपछि सबै कुराहरू फुलफिल होला अनि जापानमा गएपछि मेरो प्रब्लम सल्भ होला, यानि कि नेपालमा जागिर छैन, नेपालमा पढेर काम छैन र नेपालको राजनीतिले गर्दा देश कहिले पनि समृद्ध यानि कि विकास हुन्न, हामीले चाहेको जस्तो देश बन्दैन र यसको विकल्प के भन्दाखेरि विदेश जान्छु, म पनि विदेश जान्छु, फलाना विदेश गयो, अर्को विदेश गयो, मेरो मामा विदेश गयो, काका विदेश गयो, दाइ गयो, मेरो दिदी भाइहरू दिदी बहिनीहरू गयो, मेरो साथी गयो, म पनि जान्छु। यस्तो खालका धेरै खालका हाम्रो माइन्डसेट बनिसकेको छ कि नेपालमा बसेर केही पनि काम छैन। र हरेक एयरपोर्टमा र पासपोर्ट बनाउने डिपार्टमेन्टमा यति धेरै लामो घुइँचो भिड हुन्छ कि जहाँबाट चाहिँ देश छोडेर जाने मान्छेलाई चाहिँ अब चाहिँ कतिखेर चाहिँ नेपाल छोडौँ भन्ने भएको हुन्छ है। तर विदेशबाट कुनै पनि मान्छेहरू नेपाल जान्छु भनेर कुनै पनि देशको एयरपोर्टमा लाइन लागेको छ नेपालीहरू भेट्नुहुन्छ, भेट्नुहुन्न। अथवा अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलमा कुनै पनि विदेशीहरू अथवा हामी नेपालीहरू चाहिँ आफ्नो देश फर्किन्छु भनेर लाइन लागेको भेट्नु भएको छ, परिकल्पनाभन्दा बाहिर छ, अहिलेसम्म त्यस्तो समय आएको छैन। भविष्यमा हेरौँ के हुन्छ। भनेपछि धेरै जसो समस्या भनेको नेपालको पोलिटिक्समा देखिन्छ, जसको असरले गर्दाखेरि देशमा बेरोजगारी छ, देशमा समस्याहरू बढी छन्, विकासभन्दा बढी त्यहाँ चाहिँ समस्याहरू गुज्रिएका छन्, जसले गर्दा भ्रष्टाचार, राजनीति यस्ता खालका समस्याले गर्दाखेरि अहिले +2 पढ्ने बित्तिकै धेरै जसो मान्छेहरू चाहिँ विदेश जान चाहन्छन् नेपाली युवाहरू। र जापानको कुरा गर्ने भने जापानमा हाल 2 लाखभन्दा बढी नेपालीहरू छन् र त्यसमध्ये 60-70% चाहिँ स्टुडेन्टहरू छन्। र स्टुडेन्टहरूले जापानमा चाहिँ अब राम्रै पनि गरिरहेको छ, राम्रो भइरहेको छ, यहाँ काम प्लस स्टडी राम्रो पनि छ। जापान चाहिँ वेल डेभलप कन्ट्री, एसियाको राम्रो विकसित राष्ट्र पनि हो, त्यसले गर्दाखेरि यो देशको राम्रो पनि छ इकोनोमी। तर पछिल्लो समय केही समस्याहरू पनि देखिन थालेका छन्, जस्तै कि यहाँ आएर सेनमन गएको दाइ गएको जाँदाखेरि समस्या, भाषा लेभलको कुराहरू र धेरैजना स्टुडेन्ट भएको भएर भनेको ठाउँमा भनेको कलेजमा सिटहरू नपाउनु पनि अहिले समस्या देखिरहेछ। अहिले तत्काल आजभोलिको कुरा गर्ने हो भने चाहिँ धेरै जसोको सेनमन गएको अथवा दाइ गएको जाने चाहिँ दाइ गएकोहरू भनेको ठाउँमा नपाउने पनि भइरहेको छ। यसको मेजर कारण भनेको चाहिँ जापानमा अहिले यतिखेर धेरैजना स्टुडेन्टहरू हुनुहुन्छ, त्यस कारणले पनि हो। र जापान आइसकेपछि 4-5 वर्ष चाहिँ पढाइमै सकिन्छ। प्रायः जसो त नेपालीहरू स्टुडेन्ट +2बाटै आउनुहुन्छ, कोही कोही साथीहरू धेरै थोरै मात्रामा मात्र ब्याचलर गरेको हुन्छ, नत्र भने लगभग लगभग 90% स्टुडेन्ट नेपाली स्टुडेन्टहरू जापानमा चाहिँ +2 ब्याकग्राउन्डबाट आउनुहुन्छ र अहिले पनि आइरहेको छन्। अब दीर्घकालीन रूपमा यसको हेर्ने हो भने चाहिँ जापानको पछिल्लो गतिविधिलाई लगेर हेर्ने हो भने जापानमा हामी त पढाइ प्लस स्टडी गर्न आएको, अब यहाँ कमाइको हिसाबले हेर्ने हो भने चाहिँ खर्च त एकदमै धेरै छ नि त, खर्च स्यालेरीहरू धेरै बढेको छैन जापानमा, उही नै छ, एकदमै कम बढेको छ, बढ्न त बढेको छ, एकदम थोरै बढेको छ र म्याक्सिमम् चाहिँ यहाँ खर्च एकदमै महँगो छ। त्यसले गर्दाखेरि कलेज फी नै तपाईँको 6-7 लाख कलेज फी हुन जान्छ वर्षको, त्यसरी बस्ने खाने खर्च रुमहरू त्यत्तिकै महँगो हुन जान्छ, जसले गर्दा एउटा काम हप्तामा 28 घन्टा गर्न पाउँछ र अब अरू कामहरू गर्ने भने चाहिँ रुल्सहरू यति टाइट छ, आफै नै तपाईँहरू बुझ्दै जानुहोस्। अरू साथीहरूको नेपालीहरूको चाहिँ सोसल मिडियाहरूबाट टिकटक फेसबुकमा पनि देख्न सक्नुहुन्छ, उहाँहरूले पनि जानकारी दिने रहनु भएको छ। अब तपाईँहरूको दिमागमा मैले यति धेरै कुरा भन्दाखेरि कन्फ्युजन नहोस् कि म फेरि जापान जान लाग्थेँ, यो दाइको भिडियो हेरेर चाहिँ मलाई चाहिँ डर पो लाग्यो, के गर्ने होला भन्ने सोच्दै हुनुहुन्छ भने decision is your, choice is your होइन। त्यसको लागि बी हार्ड वर्क होइन, प्यासनेट हुनुहोस्, स्ट्रङ हुनुहोस्, सबै कुरा बुझेर आफ्नो 15-16 लाख 18 लाखसम्म लगानी लाग्छ, अप्रिल इन्टेक, जुलाई इन्टेक र तपाईँको अक्टोबर इन्टेकहरू तिनवटा इन्टेकमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। जापानमा सबैभन्दा महत्त्वपूर्ण र इम्पोर्टेन्ट चिज भनेको तपाईँको ल्याङ्ग्वेज एबिलिटी हो, यानि कि जापानिज भाषा तपाईँले राम्रो बनाउनु भने अवश्य यहाँ अवसरहरू छन्, ती अवसरको लागि तपाईँ क्वालिफाइड यानि कि ती अवसरहरू ग्र्याब गर्नका लागि तपाईँमा क्वालिफिकेसन हुन पर्यो, त्यसको लागि भाषा नै पहिलो बेसिक क्राइटेरिया हो। त्यसपछि तपाईँले यहाँ आएर आफ्नो पर्फर्मेन्स यानि कि पर्सनालिटीलाई, आफ्नो स्किललाई इम्प्रुभ गर्दै अनुभव सँगसँगै यहाँको अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्नुभयो भने चाहिँ राम्रो पनि हुन्छ। तर त्यो प्रतिशत हामी नेपाली स्टुडेन्टको हिसाबमा चाहिँ अहिले चाहिँ कम छ र केही स्टुडेन्टहरू धेरै राम्रो पनि गरिरहनु भएको छ र केही स्टुडेन्टहरू चाहिँ आफ्नो एबिलिटी कम गर्दा, भाषा लेभलले गर्दा नपुग्दा अथवा यस्तै खालको समस्याहरूमा पनि पर्नु भएको छ। र जापानमा सेभिङ गर्न धेरै गाह्रो छ, नेपालबाट आउँदाखेरि ऋण तिरी नै हाल्छु भनेर ठुलो एक्सपेक्टेसन नगर्नु होला, रियालिटीलाई पनि नजिकबाट बुझ्ने प्रयास पनि गर्नुहोला।
र यो भिडियो चाहिँ यति नै। भिडियो धेरै लामो हुँदा लेन्दी हुन जान्छ, बरु पार्ट टूमा फेरि म तपाईँहरूलाई जानकारीमूलक भिडियो ल्याउँछु। मेरा भिडियोहरू तपाईँहरूलाई के कस्तो लागेछ, भिडियो सम्बन्धी प्रतिक्रिया र तपाईँहरूले जापान सम्बन्धी जान्न चाहनुभएको अथवा केही बुझ्न चाहनुभएको अथवा तपाईँलाई केही कुरा कन्फ्युजन छ भने कृपया कमेन्ट बक्समा मेन्सन गर्नुहोला। मेरो सोसल मिडिया फेसबुक हिमाल साई ब्लग्स रहेको छ, त्यहाँबाट पनि मसँग जोडिन सक्नुहुन्छ, त्यहाँ तपाईँबाट कुरा गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई केही क्वेरिजहरू छ भने यस्तै जापान सम्बन्धी अपडेटहरूको लागि पनि मलाई फलो, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। जय नेपाल।